नमस्कार साथीहरू, सदा चाहिँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले वैदेशिक रोजगारीतर्फ खुलिरहेको दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ र हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओ, यी दुईवटा कम्पनीको आइपिओ आजसम्म कतिजनाले भरे, कति किता सेयर माग भयो, यो आइपिओ भर्ने समय कहिलेसम्म रहेको छ, यी कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला र साथीहरू आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू अहिले चाहिँ दुईवटा company Daramkhola hydro energy limited र हिमस्टार ऊर्जा कम्पनी लिमिटेड, यी दुईवटा कम्पनीहरूले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिरहेका छन्। पहिला कुरा गरौँ हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको। यो हिमस्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ जेठको 30 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरिरहेको छ। यो भर्ने समय असारको 13 गतेसम्म रहेको छ। यसले चाहिँ टोटल 93,250 किता खुलाएको, तर आजको मितिसम्म आइपुग्दा यो आइपिओ 62,112 जनाले भरिसकेका छन्। 11,86,510 किता सेयर माग भइसकेको छ। जम्मा 93,250 किता खुलेको, 10 किताको दरले 9,325 जनालाई यो आइपिओ पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। तर आजको मितिसम्म 62,112 जनाले यो आइपिओ भरिसकेका छन्। यो आइपिओ भर्ने समय असारको 13 गतेसम्म रहेको छ। र यदि तपाईँहरू पनि यो आइपिओ भर्न बाँकी हुनुहुन्छ भने तपाईँले वैदेशिक रोजगारीतर्फको यो अहिले खुलेको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। अब त्यसै गरी अर्को दरमखोला हाइड्रो इनर्जी लिमिटेडले पनि वैदेशिक रोजगारीतर्फ रहेका नेपालीको लागि आइपिओ निष्कासन गरिरहेको छ। यसले असारको 9 गतेदेखि आइपिओ निष्कासन गरेको असारको 23 गतेसम्म यसको आइपिओ भर्न मिल्छ। यसले चाहिँ जम्मा 2,91,950 किता खुलाएको, तर आज तेस्रो दिनसम्ममा 8,08,070 किता सेयर माग भइसकेको छ। 40,728 जनाले यो सेयर भरिसकेका छन्। जम्मा यो सेयर चाहिँ 10 किताको दरले 29,195 जनालाई पर्छ, तर आजको मितिसम्म आइपुग्दा 40,728 जनाले यो आइपिओ भरिसकेका छन्। अब तपाईँहरू पनि वैदेशिक रोजगारीतर्फ यो दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइपिओ भर्न चाहनुहुन्छ भने 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। यो आइपिओ चाहिँ असारको 9 गतेदेखि खुलेको असारको 23 गतेसम्म यो आइपिओ भर्न मिल्छ। र साथीहरू यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले वैदेशिक रोजगारीतर्फ खुलिरहेको दरमखोला हाइड्रो इनर्जी लिमिटेड र हिमस्टार ऊर्जा कम्पनी लिमिटेड, यी दुईवटा कम्पनीको आइपिओमा आजसम्म कति किता माग भयो, यो आइपिओ कतिजनाले भरे, यो आइपिओ कहिलेसम्म भर्न मिल्छ र कति किता भर्ने, कतिजनालाई पर्छ, यी कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।